नमस्कार नारायणजी। हजुर नमस्ते नमस्ते।
नमस्कार। अहिले नेपालको सेयर बजार जुन 52 हप्ताको नेप्से हेर्ने हो भने चाहिँ तपाईँको 0.52% ग्रिन छ भनौँ न। तर बजार चाहिँ जुन अब 3200बाट घटेर आएको थियो त्यो अलिकति बुलिस होला कि भन्ने होला कि हुन्छ, फेरि बियरिसै सेन्टिमेन्ट देखिन्छ, किन होला?
हजुर, अब अहिले यस्तो छ नेपालमा, अब लगानीकर्ताहरूको पनि एक हिसाबले भन्दाखेरि घर जग्गा व्यवसाय चलेको छैन। राष्ट्र ब्याङ्कको पोलिसी पनि त्यति पहिलाको त्यो 4-12 को जुन थियो त्यसलाई अलिकति सहज जस्तो बनाए पनि त्यो पनि हटेको छैन। राष्ट्र ब्याङ्कको पोलिसी पनि त्यस्तै छ। र अन्य कुरा भनेको चाहिँ कम्पनीहरूले दिने डिभिडेन्ड जुन चाहिँ उनीहरूको चाहिँ दिने क्षमतामा चाहिँ पहिलाभन्दा ह्रासै छ, दिने क्षमता त्यति राख्दैनन् अहिले। त्यो कारणले गर्दाखेरि पनि लगानीकर्ताले त प्रतिफलको लागि लगानी गर्ने हो, त्यो भइराखेको छैन। त्यो कारणले अहिलेको अवस्था चाहिँ यस्तो आउनुको प्रमुख कारण ती नै हुन्।
अब के अपेक्षा गर्न सकिएला आगामी दिनमा चाहिँ बजारको बारेमा? तपाईँ त अब लामो अवधिको पुरानो इन्भेस्टर हुनुहुन्छ, तपाईँको प्रेडिक्सन भनौँ न, एनालाइसिस भनौँ न, कस्तो छ त अब नेप्से भनौँ न, समग्र बजार चाहिँ कता मुभ होला अब आउने दिनहरूमा?
अब त्यो हजुरले अब पुरानो भन्नुभयो, कति पुरानो कति नयाँ, नयाँ साथीहरू पनि अहिले सेयर बजारमा राम्रै खेलाडी भइसक्नु भएको छ। अहिले चाहिँ नेपालको स्टक मार्केट चाहिँ विशेष त ट्रेडिङमा चाहिँ हाबी भएको छ। इन्भेस्टर भन्दा नि लङ टर्म होल्ड गर्ने भन्दा नि आज किन्यो पर्सि बेच्यो, आज किन्यो 5 दिनमा बेच्यो, त्यो खालको चाहिँ अहिले ट्रेन्ड मेन हाबी छ। अब यो ट्रेन्ड हाबी हुनुको पछाडि चाहिँ नियामकीय निकायहरूमा चाहिँ जुन रूपमा उनीहरूले काम गर्नुपर्थ्यो त्यो छैन। अब धितोपत्र बोर्डको अध्यक्ष हेर्नु न, यो संसारको इतिहासमै होला कि 6 महिना जति भइसक्यो अध्यक्ष विहीन छ धितोपत्र बोर्डमा, राजनीतिक खिचातानी लिएर अलिकति अब त्यो भागभन्डा अथवा के नमिलेर त्यो अवस्था छ। त्यो कारणले गर्दाखेरि इन्भेस्टरलाई पनि के गर्ने भनेर चाहिँ अलिकति दुविधामा छन्। त्यो कारणले अलिकति के के जस्तो देख्छ। तर म आफू चाहिँ नि व्यक्तिगत रूपमा भन्दा म जहिले पनि अप्टिमिस्टिक व्यक्ति भएको कारणले, म जहिले पनि सकारात्मक सोच राख्ने कारणले अब भोलि हामीले चाहिँ गर्नै पर्छ। अब यो स्टक मार्केट भनेको चाहिँ क्यापिटल मार्केट भनेको त्यो देशको चाहिँ अर्थतन्त्रको ऐना, देश हेर्ने नै स्टक मार्केटबाट भनेर भन्छन्। अब नेपालमा चाहिँ अलिकति त्यो अहिलेको गभर्नर भनौँ अथवा चाहिँ अर्थमन्त्रीज्यू अथवा सरकार चलाउने निकायहरूले नै यो कुरोलाई नबुझेको कारणले यो चाहिँ उहाँहरूको अब त्यो एउटा द्वन्द्वबाट अथवा भनौँ युद्धबाट आएको शक्ति चाहिँ अहिले राज्य सत्ता चलाउनेमा हुनुहुन्छ। त्यो कारणले अर्थतन्त्र अलिकति बुझ्न चाहिँ समस्या भएको कारणले अहिले मान्छेहरू चाहिँ नि त्यति यो सेयर मार्केटप्रति अथवा क्यापिटल मार्केटप्रति चाहिँ अलि अप्टिमिस्टिक हुन नसकेको, लङ टर्म चाहिँ इन्भेस्ट गर्न नसकेको अवस्था छ। तर यसलाई सुधार्नै पर्छ हामीले।
अब जुन अर्थमन्त्रीको कुराहरू सुन्दाखेरि त बजारप्रति पोजिटिभ भएको देखिन्छ, तर व्यवहारमा चाहिँ केही त्यस्तो नयाँ नीतिहरू त केही आइराखेको जस्तो चाहिँ देखिँदैन फेरि।
अब अर्थमन्त्रीज्यू अब के भन्ने, अब उहाँले त नेगेटिभ कुरा नगरे तापनि पोलिसीगत रूपमा उहाँले बुझ्नै भएको छैन। कुन चाहिँ व्यापारीले कहाँबाट कुन चाहिँ तस्करले केले घुमाइदियो हो कि जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि नत्र पोजिटिभ भएको मान्छे भएको भए आउने बित्तिकै धितोपत्र बोर्डको त अध्यक्ष त एउटा प्रक्रियागत रूपमा गएर ढ्याकढुक त चुज गर्नु पर्थ्यो नि त। अब नियमन नै छैन। अनि यहाँ चाहिँ नि नेपालको सेयर बजार र पहिलाको सहकारी चाहिँ उस्तै होला नि कि भन्ने नि एउटा डर छ। सहकारी जस्तै भोलि सेयर बजारमा जुन लिस्टेड कम्पनीहरू चाहिँ नि तपाईँको अलिकति तलमाथि गरिदिएर पब्लिकको धेरै पैसा चाहिँ नि लिएर चाहिँ भाग्लान् भन्ने एउटा त्यो पनि सम्भावना छ। त्यो कारणले गर्दाखेरि अहिलेको अर्थमन्त्रीज्यूबाट हामीले त्यति ठुलो आशा चाहिँ गर्न सक्दैनौँ। तर गभर्नरबाट चाहिँ केही सुधारका कामहरू, गभर्नर चाहिँ बुझेकै व्यक्ति हो, उहाँले चाहिँ नि सेयर बजारलाई माथि लानका लागि अब ब्याङ्किङ सेक्टरमा अत्यधिक तरलता छ, तर पनि ऋण लिने मान्छे छैन। त्यो कारणले अहिले नेपालको सेयर बजार स्टक मार्केट चाहिँ सुधार गर्नका लागि एउटा बोल्ड डिसिजन नभइकन अलिकति गाह्रै छ नारायणजी, पहिला जस्तो छैन।
जस भनेपछि त्यही बजारले चाहिँ त्यही 15 करोड र 20 करोडको जुन सेयर कर्जाको क्याप छ त्यो हट्ला कि भन्ने मौद्रिक नीति मार्फत भन्ने अपेक्षा गरेको बजारले जस्तो देखिन्छ, होइन त?
एकदम एकदम होइन, त्यो हटाउनु पर्छ। अब अहिले किन 15 र 20 करोडको क्याप लगाइदिनु? कोही व्यक्तिसँग अरबौँको सेयर किन्ने क्षमता छ भने 10 वर्ष अहिले त धेरै तल छ कमर्सियल ब्याङ्कहरू हेरौँ, अब अन्य भोलि त रिटर्न होला नि त होइन।
यिनीहरूको भाउ चाहिँ नि अहिले तपाईँको 100-150 रुपियाँमा कमर्सियल ब्याङ्क चाहिँ नि पाइराखेको छ। आजभन्दा 15-20 वर्ष 25 वर्ष अगाडि प्रमोटरले 100 रुपियाँ हालेका कम्पनी अहिले 150 रुपियाँमा छ। प्रमोटर सेयर 100 हालेको अहिले पब्लिक सेयरै 150 रुपियाँ, 160-70 रुपियाँ राम्रै नाम चलेकै कमर्सियल ब्याङ्कहरूको सेयर पाइन्छ। अब उसले त लङ टर्म इन्भेस्ट गर्नेले त पचासौँ करोड व्यापारीले नहालेसम्म हुँदैन। त्यसको लागि यो लिमिट नराखिदिएर बरु सर्टेन कम्पनीहरू चाहिँ तोकिदिएर अब यो कम्पनी यो सेक्टरमाथि यति हाल्ने, रिस्क भएका कम्पनीहरूलाई चाहिँ लोन नदिने भन्न पाइयो नि, अथवा सर्टेन पर्सेन्टेज चाहिँ अब एकदमै रिस्की कम्पनीलाई 10% 20% मात्र लोन दिने, अरूलाई चाहिँ यो 70% 65% यो जुन छ त्यति चाहिँ लोन दिने भनेर चाहिँ यो लिमिट चाहिँ नि यो 15 र 20 करोडको चाहिँ राख्नु त्यति उपयुक्त छैन। एक जमाना थियो त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था थियो भने त्यो ठिक थियो। अब त जति सकिन्छ सेयर चाहिँ सेयर बजार बढेपछि न अर्थतन्त्र चलायमान हुने, घर जग्गादेखि अन्य व्यवसायहरू चाहिँ चलायमान हुने देखिन्छ। त्यो कुरा चाहिँ अहिलेको अर्थमन्त्रीज्यू अथवा गभर्नर साहबले त्यति बुझ्नु भएको छैन जस्तो लाग्छ, अथवा बुझेर पनि यसलाई चाहिँ अड्काइदिइरहनु भएको छ।
भनेपछि अब सेयर बजार भनेको चाहिँ अब एक किसिमको भनौँ न अब अन्तर्राष्ट्रिय स्तरको टु वे पनि छैन, डे ट्रेडिङ पनि छैन, मार्जिन लेन्डिङ पनि छैन, तपाईँको कुनै औजारहरू भनौँ न अप्सनका कुनै औजारहरू पनि छैन। अब भनौँ न त्यो बजार सेयर बजार भनेको छ, अब नयाँ स्टक एक्सचेन्ज ल्याउने भनेको कुरा त्यत्तिकै छोडिदिन्छ, तपाईँको कमोडिटी स्टक एक्सचेन्ज ल्याउने भनेको कुरा त्यहाँ नजिक केही कागजहरू केही हल्लेको छ, त्यसले चाहिँ त्यो ठुलो आवाज निकालिराखेको छ त्यहाँ।
अहिलेलाई सबै त्यो हल्लिएको जस्तो केही पनि देख्दैन, किनकि त्यहाँभित्र पनि केही ठुलो चलखेल पो छ कि, बार्गेनिङको पो कुरा छ कि, कति आउने के आउने, नयाँ स्टक दिँदाखेरि मेरो भाग कति आउने भन्ने जस्तो चाहिँ हो कि भन्ने चाहिँ यसले प्रशस्त शङ्का जन्माएको छ। हुनुपर्ने त्यही थियो, नत्र त धितोपत्र बोर्डकै एउटा चाहिँ अध्यक्षको कुरा गर्दाखेरि 6 महिना राख्नुहुन्छ भने धितोपत्र बोर्ड नियमनकारी निकायको त आजको भोलि अथवा चाहिँ जानुभन्दा पहिले नै तयारी गर्नुपर्ने। अब यस्तो अवस्था छ। र सँगसँगै अहिले नेपालको सेयर बजारमा चाहिँ के छ भने नारायणजी, यो राम्रा कम्पनी पनि छन्, कर्पोरेट कल्चरमा चलेका कम्पनीहरू पनि बदमासीतिर गए भने जस्तो अब 3-4 वर्ष अगाडि 40-50 रुपियाँ अर्निङ पर सेयर निकालेका कम्पनीहरू अहिले 5 रुपियाँ 7 रुपियाँमा अर्निङ पर सेयरमा झरेका छन्। त्यो कारणले मान्छेले आश गर्ने अलिकति एउटा ढुक्क हुने अवस्था पनि नभएको कारणले भयो।